साथीहरू, यदि तपाईले ड्राइभिङ लाइसेन्स निकाल्दै हुनुहुन्छ वा निकाल्नका लागि सोच्दै हुनुहुन्छ भने यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, किनभने यस भिडियोमा म तपाईहरुलाई ड्राइभिङ लाइसेन्स अनलाइन फर्म सम्बन्धी केही नियमहरू भन्नेछु जुन चाहिँ धेरै नै उपयोगी हुनेछ। जस्तै सुरुमा ड्राइभिङ लाइसेन्स फर्म भर्दा हामीलाई केही थाहा हुँदैन र त्यो कुनै नौलो कुरा होइन, कुनै पनि कुरा हामीले बिस्तारै सिक्ने गर्छौँ। र अब चाहिँ अनलाइन फर्म सम्बन्धी केही नियमहरू भन्न गइरहेको छु। कहिलेकाहीँ हामीले फर्म भर्दा सबमिट बटन काम गर्दैन र फर्म सबमिट हुँदैन र त्यो चाहिँ किन हुन्छ त्यसको बारेमा हामीलाई थाहा हुँदैन। र यस्तो मबाट पनि भएको थियो, किनभने अनलाइन फर्मको पनि कोटा हुने गर्छ र यदि त्यो कोटा फुल हुन्छ भने त्यसपछि भरिएको फर्म सबमिट हुँदैन र हामीले त्यो फर्म पछि भर्नुपर्ने हुन्छ। अनलाइन फर्म रेजिस्ट्रेसन चाहिँ बिहान 6 बजेदेखि राति 10 बजेसम्म खुल्ला हुने गर्छ र यदि त्यो बिचमा तपाईँले फर्म भर्नुहुन्छ भने मात्र फर्म एक्सेप्ट हुन्छ र यदि 6 बजेदेखि 10 बजे बाहेकको समयमा फर्म भर्नुहुन्छ भने त्यो चाहिँ रेजिस्टर हुँदैन। र त्यसैगरी दोस्रो नियम के रहेको छ भने फर्म भर्नका लागि कोटा एक हप्तासम्मको लागि हुने गर्छ र यदि एक हप्ताभित्र कोटा छिट्टै सकिन्छ अर्थात् बुधबारतिर सकिन्छ भने तपाईँले अर्को हप्ता कुर्नुपर्ने हुन्छ। त्यसैले सकेसम्म आइतबारदेखि बुधबारको बिचमा सकेसम्म छिट्टै फर्म भर्नु बुद्धिमानी हुने गर्छ, जसले गर्दा अर्को हप्ता कुर्नु पर्दैन। र तेस्रो नियम हो तपाईँको लाइसेन्सको क्याटेगोरी भन्नाले तपाईँ के को लाइसेन्स निकाल्दै हुनुहुन्छ, कार, बाइक, ट्रक वा अन्य सवारीको। र त्यसैगरी तपाईँको मोबाइल नम्बर फर्ममा भर्न एकदमै जरुरी रहेको हुन्छ, त्यसैले यसलाई छुटाउन मिल्दैन। र यदि क्याटेगोरी र फोन नम्बर फर्ममा भर्नुहुन्छ भने फेरि एडिट गरेर अर्को लेख्न पाउनुहुन्न, त्यसैले सोचेर लेख्नुहोला। र चौथो नियम हो, यदि तपाईँले फर्म भर्नुभयो र फर्ममा लेखिएको दिनमा यातायात कार्यालय पुग्नु भएन भने जुनसुकै कारणले गर्दा होस् तपाईँले 15 दिनसम्म कुर्नुपर्ने हुन्छ, मतलब 15 दिनपछि मात्र फेरि कार्यालय जान पाउनुहुनेछ। र पाँचौँ नियम हो, यदि तपाईँले एक्जाम फेल गर्नुहुन्छ भने 90 दिन अर्थात् 3 महिनापछि मात्र फेरि फर्म भर्न पाउनुहुन्छ। र यदि एक्जाम पास गर्नुहुन्छ र ट्रायलमा फेल हुनुहुन्छ भने 3 पटक ट्रायल लिन पाउनुहुन्छ, 10-15 दिनको अन्तरमा ट्रायल लिन पाउनुहुन्छ। र फेरि पनि फेल हुनुहुन्छ भने चाहिँ 3 महिना कुर्नुपर्ने हुन्छ। र छैटौँ नियम हो, तपाईँले लाइसेन्सको स्ट्याटस चेक गर्न सक्नुहुन्छ कि त्यो लाइसेन्स साँच्चै नै ओरिजिनल हो वा डुप्लिकेट हो र त्यसमा तपाईँले सम्पूर्ण इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ। र अर्को सुविधा तपाईँले यसबाट पाउन सक्नुहुन्छ, त्यो भनेको यदि तपाईँले एक्जाम दिनुहुन्छ र त्यसको रिजल्ट हेर्न चाहनुहुन्छ भने तपाईँले मोबाइलबाट हेर्न सक्नुहुन्छ। र त्यसको लागि तपाईँ आफ्नो मोबाइलको मेसेज बक्समा जानुपर्ने हुन्छ र त्यहाँ गइसकेपछि WT लेख्नुहोला र त्यसपछि एउटा स्पेस दिनुपर्ने हुन्छ र स्पेस दिइसकेपछि एप्लिकेन्ट आइडी लेख्नुपर्ने हुन्छ र एप्लिकेन्ट आइडी चाहिँ तपाईँले पाउनुभएको रिसिप्टमा देख्न सक्नुहुन्छ र त्यहाँबाट तपाईँले एप्लिकेन्ट आइडी लेख्नुहोला र लेखिसकेपछि 33001मा पठाउनु पर्ने हुन्छ र यसपछि तपाईँले यहाँबाट रिजल्ट हेर्न सक्नुहुन्छ। र अर्को सुविधा भनेको तपाईँले आफ्नो लाइसेन्स प्रिन्ट भएको छ वा छैन भनेर मोबाइलबाट हेर्न सक्नुहुन्छ। र त्यसको लागि तपाईँ आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोला र त्यहाँ गइसकेपछि LC type गर्नुहोस् र त्यसपछि एउटा स्पेस दिनुहोला र स्पेस दिइसकेपछि एप्लिकेन्ट आइडी लेख्नुहोला र त्यसलाई तपाईँले 33001मा पठाउनु पर्ने हुन्छ। र पठाइसकेपछि त्यहाँबाट एउटा म्यासेज आउने गर्छ र त्यो म्यासेजमा यदि तपाईँको लाइसेन्स प्रिन्ट भएको छ भने प्रिन्टेड भनेर आउने गर्छ र त्यसमा एउटा डेट दिएको हुन्छ र त्यो डेटमा तपाईँलाई बोलाएको हुन्छ। र यदि प्रिन्ट भएको छैन भने प्रिन्ट भएको छैन भनेर एउटा म्यासेज आउने गर्छ। र साथीहरू, यदि तपाईँले ड्राइभिङ लाइसेन्स लिन चाहनुहुन्छ भने यो इन्फर्मेसन तपाईँको लागि धेरै नै महत्त्वपूर्ण हुने गर्छ र मलाई आशा छ तपाईँहरूलाई यो भिडियो मन परेको होला। र यदि तपाईँलाई यो भिडियो मन परेको छ भने आफ्ना साथीभाइहरूलाई सेयर गरिदिनु होला, जसले गर्दा उहाँहरूले पनि थाहा पाउन सक्नुहुन्छ र उहाँहरूले पनि लाइसेन्स निकाल्दा यो कुराहरू अपनाउन सक्नुहुनेछ। र यदि तपाईँलाई यो भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक गरिदिनु होला र त्यसैगरी यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।